म सुभाष सरलाई आफ्ना केही कुराहरू राखिदिन अनुरोध गर्छु। प्रोग्रेसिभ स्कुल भन्नुभएको छ, यो क्वालिटी स्कुल, प्रोग्रेसिभ स्कुल, यी खालका एकदमै अमूर्त कुरा हुन्। के हो प्रोग्रेसिभ स्कुल? सरले केलाई त्यो बुझ्नुभयो र अनि कसरी इम्प्लिमेन्ट गर्दै हुनुहुन्छ सर?
धन्यवाद सर। यो अवसरको लागि एडिएन परिवारप्रति आभार पनि व्यक्त गर्दछु। अब यो प्रोग्रेसिभ स्कुलको बारेमा मलाई जो सोधिराख्नु भएको छ, प्रोग्रेसिभिजम इन एजुकेसन भन्ने कुरो यो भेग कुरो हो। सबभन्दा पहिला त यसलाई बुझ्नुभन्दा पहिले, प्रोग्रेसिभिजम इन स्कुल एजुकेसन बुझ्नुभन्दा पहिले एजुकेसनको क्रक्स र एजुकेसनको इसेन्सलाई बुझ्न आवश्यक छ। अहिलेको यो ऱ्यापिडली चेन्जिङ वर्ल्डमा जुन किसिमले एउटा ठुलो परिवर्तन हामीले देखेका छौँ, अब यो बेलामा हामीले जुन किसिमले ट्रेडिसनल अप्रोचमा टिचिङ लर्निङ गरिरहेछौँ, अझ त्योभन्दा पनि हामीले त्यसको लर्निङ आउटकम्स के छ भन्ने कुरामा विश्लेषण गऱ्यौँ भने अनि प्रोग्रेसिभिजम इन the education भन्ने कुरालाई अझ बढी गहिरो तरिकाले हामीले बुझ्न सक्छौँ जस्तो मलाई लाग्छ। अब यसको फादर अफ मोडर्न एजुकेसनको त जोन ड्युईलाई नै लिन सकिन्छ र पनि उहाँ धेरै अगाडि अब 1859मा उहाँ जन्मिनुभयो अमेरिकामा र 1952मा उहाँको डेथ भयो क्यारे। उहाँले यो कुरा ल्याउनु भयो, प्रोग्रेसिभिजम इन स्कुल एजुकेसन भनेर ल्याउनु भयो। र त्योभन्दा अगाडि पनि त्यही सन्दर्भमा जोन हल्टले यो विषयमा जस्तो स्कुल भनेको बच्चाहरूको क्रिएटिभिटीलाई मार्ने संस्थाहरू हो, यिनीहरूले बच्चाहरूको त्यो क्रिएटिभिटीलाई मारिरहेछ र अब यो होम स्कुलिङ चलाउनु पर्छ भनेर युरोप र अमेरिकामा अहिले पनि त्यो होम स्कुलिङको सिस्टम छ। कतिपयले अहिले पनि बच्चा स्कुलमा पठाउनुहुन्न र त्यो एउटा खालको लहर चलेको थियो एकपटक अमेरिका र युरोपमा पनि। अब यसले के बुझाउँछ भने जुन ट्रेडिसनल अप्रोचमा टिचर सेन्ट्रिक टिचिङ लर्निङ हामी जो गरिरहेछौँ, अब यसले बच्चाको होलिस्टिक डेभलपमेन्टमा खासै सहयोग पुर्याउन सक्दैन र बच्चाको होलिस्टिक डेभलपमेन्टको लागि मेनली चारवटा component, cognitive development, physical, social र इमोसनल डेभलपमेन्ट, यो चारवटा कम्पोनेन्ट इक्वल्ली डेभलप गर्नको लागि यो टिचिङ लर्निङ जुन हाम्रो मेथोडोलोजी छ, टिचिङ पेडागोजी छ, यसलाई परिवर्तन गर्नुपर्छ र होलिस्टिक अप्रोच टु एजुकेसनमा हामीले फोकस गर्नुपर्छ। यो हिसाबले हामी गयौँ भने बच्चाको लर्निङ आउटकम्स बेस्ट आउँछ।
प्रोग्रेसिभ स्कुल आजको आवश्यकता हो। सरले यो कुरा फोकस गर्नुभयो। सरको विद्यालयमा आफ्नो स्कुललाई प्रोग्रेसिभ देखाउनको लागि के के कुराहरू छन्, के के कुरा हुनुपर्छ, हामी अरूले सिक्ने कुरा के हो, 1 2 3 गरेर बताइदिनु सर।
अब यसमा मैले गरेको प्र्याक्टिसहरू के छ भन्नुहुन्छ भने, जस्तो मैले करिकुलम बेसमा 4 पिरियड्स अ डे मात्रै गर्ने गरेको छु। त्यसमा 1 आवरको एउटा पिरियड हुन्छ। हरेक सब्जेक्ट मेरो हरेक दिनमा हुँदैन, अल्टरनेट डेमा हुन्छ। र त्यो बाहेक त्यो पछाडिको मेरो 2 बजेसम्म, जस्तो मेरो 8:30मा देखि स्कुल सुरु हुन्छ र 8:30देखि 2 बजेसम्म करिकुलम बेसमा मैले पढाउने गर्छु र त्यो पछाडिको समय बच्चाहरूको फिजिकल, सोसल र इमोसनल डेभलपमेन्टमा मेरो ट्युटरहरू, इन्स्ट्रक्टरहरू धेरै आउनुहुन्छ र 4:30सम्म यो प्रोग्रामहरू मैले चलाउँछु। मैले भन्न खोजेको के हो भने टिचर सेन्ट्रिक नभएर स्टुडेन्ट सेन्ट्रिक प्रोग्रामहरू मैले चलाएको छु। त्यसको लागि प्रोफेसनल डेभलपमेन्टमा टिचर्सहरूलाई अलिक बढी फोकस गरेको छु र टिचर्स बच्चाहरूलाई कसरी इङ्गेज गर्ने र लर्निङ आउटकम्स कसरी बेस्ट आउँछ भन्नाले रोट लर्निङ र मेमोराइजेसनमा हामी फोकस गर्दैनौँ।
टिचर्सहरूलाई चाहिँ कसरी तयार गर्नुभयो सरले?
बच्चाहरूलाई नै बढी इङ्गेज।
सबैभन्दा पहिला त टिचर नै जान्ने हुनु पऱ्यो, त्यो कुरालाई टिचर नै तयार हुनु पऱ्यो।
हजुर,
टिचरलाई रेडी कसरी गराउनु भयो त्यसको लागि?
अब यसका धेरै फ्याक्टरहरू छ। पहिलो कुरा त अलिकति टिचर्सलाई मोटिभेसनल वेमा जानुपर्छ। उनको स्यालेरीको कुरोहरू हुनसक्छ, उनीहरूलाई दिने डेमोक्रेटिक इन्भाइरोमेन्टको कुरोहरू हुन्छ। र सबभन्दा कुरो के हुन्छ भन्नुहुन्छ भने कुनै पनि देशको शिक्षाको स्तर त्यहाँको शिक्षकको स्तरभन्दा माथि हुँदैन। किनभने हामीले पनि हाम्रो स्कुलको क्वालिटी के छ भनेर बुझ्नलाई सबभन्दा पहिलो कुरा त हाम्रो शिक्षकको स्तर के छ भन्ने कुरो बुझ्नुपर्छ। प्रोफेसनल डेभलपमेन्टमा हामीले फोकस गर्नुपर्छ र फ्रिक्वेन्टली टिचर्सलाई प्रोफेसनल डेभलपमेन्टमा हामीले फोकस गर्ने र त्यो वेमा हामीले लगाएको कारणले र सबभन्दा त उहाँहरूको माइन्डसेट जुन डिप रुटेड माइन्डसेट हो, जुन ट्रेडिसनल अप्रोचमा रोट लर्निङमा फोकस गर्ने र मेमोराइजेसनमा फोकस गर्ने, ट्रेडिसनल अप्रोचमा टिचिङ लर्निङ गर्ने कुरालाई त्यो माइन्डसेटलाई हामीले चेन्ज गर्ने कोसिस गरेका छौँ। कम्प्लिट हामी चेन्ज गरिसकेका छौँ भन्ने कुरामा त म विश्वास गर्दिनँ र पनि प्रयास जारी छ जस्तो मलाई लाग्छ।
सरले यो प्रोग्रेसिभ स्कुल रन गर्न लागिरहँदा, खोजिरहँदा, भइरहँदाखेरि चाहिँ भोगेका समस्या चाहिँ के हुन्, कहाँ चाहिँ अप्ठ्यारो देख्नु भएको छ सर, टु the point?
अब यसमा धेरै खालका समस्याहरू छन्। पहिलो कुरा त हाम्रो लामो समयदेखि ट्रेडिसनल अप्रोचमा हामी गइरहेको हुनाले एउटा डिप रुटेड माइन्डसेट छ टिचर्सहरूको, त्यसलाई परिवर्तन गर्न निकै समय लाग्छ। र फेरि एउटा कुरा अर्को समस्या के छ भने टिचर्सहरू फ्रिक्वेन्टली चेन्ज भइराख्ने होइन, र उहाँहरू जस्तो अब्रोड जाने या त कुनै अपर्च्युनिटी पायो भने बाहिर गइदिने, त्यसले गर्दा फेरि फ्रिक्वेन्टली त्यो टिचर्सलाई चेन्ज गरी त्यो खालको ट्रेन गरिराख्नुपर्ने त्यो एउटा खालको समस्या छ। र अलिकति एटिट्युडमा पनि समस्या छ। त्यो खालले जुन इफोर्ट, कलेक्टिभ इफोर्टको कुराहरू छ, टिमवर्कको कुरा छ, कोलाबोरेसनको कुराहरूमा पनि समस्या छ। अब यस्ता खालका समस्याहरू त धेरै छन्, तर पनि यी समस्याहरू
समस्यासँग लड्दैछौँ, अगाडि बढ्दैछ, ठिकै छ।
लडिरहेको छु।
सुभाष सर, तिर पनि हुनुहुन्छ।
हजुर,
यो यस्ता सङ्गठनहरू जसले निजी स्कुलको भलाइका लागि केही न केही गर्छु भनेर खोलिएका छन्, प्याप्सन, एनप्याप्सन अरू पनि छन्। अब एनप्याप्सनले चाहिँ निजी विद्यालयको सुरक्षाका लागि, निजी विद्यालयको हितका लागि, भलाइका लागि गरेका कुराहरू के हुन्, कस्ता सङ्घर्षहरू भएका छन्, त्यो छोटो बताइदिनु न सर।
अब यो एजुकेसनल इन्डस्ट्रीमा हामी छौँ र हामी शिक्षाकर्मी हौँ। यो शिक्षाकर्मीहरूको सङ्गठन भनेको व्यावसायिक सङ्गठन हो, यो राजनैतिक सङ्गठन चाहिँ होइन, यो भोलिन्टियरी संस्था हो। अब यसमा मूलत हामीले गर्नुपर्ने निजी विद्यालयको हकहित संरक्षण गर्ने र सम्वर्धन गर्ने यो पहिलो काम हो। दोस्रो कुरा हामीले क्वालिटी एजुकेसनलाई, क्वालिटीलाई कसरी इन्हान्स गर्ने, क्वालिटीलाई कसरी प्रमोट गर्ने दोस्रो हाम्रो काम हो। तेस्रो काम भनेको हाम्रो निजी विद्यालयमा काम गर्ने शिक्षक कर्मचारीहरूलाई कसरी सेक्योर फिल गराउने तेस्रो काम हो। र चौथो काम हाम्रो सिएसआर अन्तर्गत शिक्षाका माध्यमबाट सामाजिक कन्ट्रिब्युसन हाम्रो के हुनसक्छ, हामीले गर्ने काम यही हो। यही अन्तर्गत रहेर
ती कामहरू कतिको भएका छन्, कति भएका छन्, ती कामहरू कति हुन बाँकी छ
अब यसमा अब जस्तो छन् थुप्रै कुराहरू छन्। योभन्दा अगाडि जस्तो उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन आयो, राष्ट्रिय शिक्षा नीतिहरू आए, यस्ता लज्जास्पद विभेदकारी नीतिहरू थुप्रै आए। अब यसलाई परास्त गर्नमा निकै ठुलो प्रयास सङ्गठनले गरेको छ। यदि त्यो सङ्गठनले गर्दैन थियो भने अहिलेसम्म सायद निजी विद्यालयको अस्तित्व पनि समाप्त भइसक्थ्यो होला। र विभिन्न सोसल सेक्युरिटीका कुराहरू आए, थुप्रै यस्ता समस्याहरू आइरहेछन्, समस्याहरूसँग ट्याकल गरिरहेछ। र त्यो बाहेक पनि क्वालिटी एजुकेसनको लागि सङ्गठनका माध्यमबाट यो प्रोफेसनल डेभलपमेन्टमा निकै फोकस गरिरहेछ, ठाउँ ठाउँमा ट्रेनिङ प्रोग्रामहरू चलिरहेछन् र साङ्गठनिक रूपमा सङ्गठनले गर्नुपर्ने कामहरू गरिरहेछ।
सर? अनि स्कुलभित्रका समस्या अथवा चुनौतीहरू के देख्नुहुन्छ सर?
निजी विद्यालयको स्कुलमा थुप्रै खालका चुनौतीहरू छ। अब एउटा दृष्टिकोण कस्तो छ भन्नुहुन्छ भने पेरेन्ट्सहरूले यो अकुत सम्पत्ति कमाए, महँगो फी लिए भन्ने खालको छ र यो सामुदायिक विद्यालयको पनि स्तर उन्नति हुन नसकेको अवस्था छ। अब सामुदायिक विद्यालयको स्तर उन्नति पनि हुन नसक्ने, अब त्यसलाई ढाकछोप गर्नलाई निजी विद्यालयमाथि प्रहार गर्ने कसैको पनि, चाहे पोलिटिकल लिडर होस्, चाहे त्यो ब्युरोक्राट्स होस् या नागरिक समाज होस्, कसैको पनि हेर्ने दृष्टिकोण प्राइभेट स्कुलप्रति एकदमै गलत छ। अब हामीले हाम्रो अस्तित्व बचाउन सक्छौँ भने हाम्रो आफ्नो मेहनतले मात्रै बचाउन सक्छौँ, होइन? र क्वालिटी ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति हामीले तयार गरेका कारणले र विश्व बजारमा बिक्न सक्ने जनशक्ति हामीले तयार गरेका कारणले एउटा खालको विश्वास, जनमानसको विश्वास फेरि हामीप्रति छ। कसैले पनि हामीलाई विरोध गर्छ पोलिटिकल लिडर, तर बच्चा हामी कहाँ पढाउनुहुन्छ। ब्युरोक्राट्सले कसैले पनि हामीलाई हेर्ने दृष्टिकोण राम्रो छैन, तर बच्चा हामी कहाँ पढाउनुहुन्छ। चुनौतीहरू थुप्रै छन् र मलाई के छ भने यो चुनौतीहरूसँग डराउनु पर्ने आवश्यकता पनि छैन। कसै कुनै साथीहरू नडराउनुहोस्, किनभने यो 21औँ शताब्दी हो, त्यसमा पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुलुक हो। अब वर्ल्डमा प्राइभेट स्कुलहरू छ जहाँ अहिले अमेरिका जस्तो कन्ट्री जहाँ सामुदायिक विद्यालयको धेरै राम्रो व्यवस्थापन छ र पनि 12% बच्चाहरू अहिले पनि त्यहाँ सामुदायिक के अरे प्राइभेट स्कुलमा पढ्छन्। चाइना जस्तो कम्युनिस्ट कन्ट्रीमा तपाईँको सङ्ख्याको आधारमा, मैले विद्यार्थीको सङ्ख्याको आधारमा भनेको छैन, स्कुलको सङ्ख्याको आधारमा तपाईँले अहिले पनि गुगलमा सर्च गर्न सक्नुहुन्छ, 35% स्कुलहरू प्राइभेट स्कुलको सङ्ख्या पुगिसक्यो। कुनै पनि कन्ट्रीमा, भियतनाम, साउथ एसियन कन्ट्री, कहीँ पनि प्राइभेट स्कुलहरू छ भने प्राइभेट स्कुलको अस्तित्व समाप्त हुन सक्दैन, तर यसलाई यसको अस्तित्वलाई राख्ने जिम्मेवारी चाहिँ हाम्रो हो। हामी मेहनत गऱ्यौँ, हामीले प्रयास गऱ्यौँ, क्वालिटी दिन सक्यौँ, जनविश्वास दिलाउन सक्यौँ भने हामी बाँच्छौँ, होइन भने हाम्रो अस्तित्व समाप्त नै हुन्छ।
सर यो सर, यो क्वालिटीको कुरा गर्नुभयो है सर, क्वालिटीको कुरा गर्नुभयो, यो निजी विद्यालयहरूले दिएको जुन रिजल्ट छ, क्वालिटी भनेको त्यही नै हो कि अझ केही हुन बाँकी छ सर?
थुप्रै कुरा बाँकी छ। जस्तो हामीले के छ भने यो रिजल्ट ओरिएन्टेड मात्रै भएर हामीले विश्व बजारमा बिक्न सक्ने जनशक्ति तयार गर्न सक्दैनौँ। सबभन्दा पहिलो कुरा त हामीले होलिस्टिक डेभलपमेन्टमा फोकस गर्नु पर्यो, सफ्ट स्किलमा फोकस गर्नु पर्यो, उसको इन्टरपर्सनल स्किल, इन्ट्रापर्सनल स्किल, उसको सिटिजन भएर उसको ड्युटी रेस्पोन्सिबिलिटीका कुराहरू, संस्कारका कुराहरू जो आइरहेछ सोचमा परिवर्तन गर्न सक्नु पर्यो। मतलब त्यो मात्रै विश्व बजारमा बिक्न सक्ने एउटा खालको हो भने अर्को कुरा के हो भने कर्मयोगी मानव हामीले बनाउन सक्नु पर्यो। किनभने अहिलेसम्म हाम्रो एजुकेसनले यही विचार गरौँ, मैले अघि पनि यो कुरो अलिकति जोडेको थिएँ, 12-13 वर्ष हामीले क्लास 10सम्म बच्चालाई पढाउँछौँ, वर्षमा 220देखि 240 दिन हामी स्कुलमा राख्छौँ र 6 घन्टाको हिसाबले हामी स्कुलमा राख्छौँ। त्यसलाई क्यालकुलेसन गर्नुहोस् कति घन्टा हामी पढाउँछौँ, तर क्लास 10 पास आउट भइसकेपछि के गर्न सक्ने जनशक्ति हामीले तयार गऱ्यौँ त, कस्तो खालको अन्टरप्रेनरसिप स्किल हामीले उसलाई दियौँ त, यो सोच्दा वास्तवमा हामीले एकपल्ट चिन्तन गर्नै पर्ने हुन्छ। त्यसकारण समस्या चाहिँ धेरै छन्।
Thank you sir. म्यामलाई म त्यही प्रश्न राख्न चाहेँ।
मैले यसलाई एकदम सर्टमा के भनौँ भने अरू कुरातिर जानुभन्दा पनि साथीहरूलाई मैले के अनुरोध गर्छु भने 3 P's भन्छ कि, तिनवटा P। पहिलो P भनेको पिपल। पिपल भनेको यो ट्रायङ्गुलर रिलेसनसिप हुन्छ नि, पेरेन्ट्स, विद्यार्थी र टिचर्स र म्यानेजमेन्टको यो ट्रायङ्गुलर रिलेसनसिपलाई सुमधुर र रचनात्मक बनाउने र कम्युनिटीसँग एउटा राम्रो सम्बन्ध राख्ने, पोजिटिभ र सपोर्टिभ इन्भाइरोमेन्ट बनाउने, क्रिएट गर्ने पहिलो प्रयास हामीले त्यो गऱ्यौँ भने राम्रो स्कुल बनाउन सक्छौँ। दोस्रो P भनेको प्रोसेस। दोस्रो P प्रोसेसले के भन्छ भने टिचिङ लर्निङ मेथोडोलोजीलाई इफेक्टिभ बनाउने है, पेडागोजीलाई इफेक्टिभ बनाउने र त्यो टिचिङ लर्निङको लर्निङ आउटकम्स बेस्ट आओस्, जसलाई इम्प्लिमेन्टेड करिकुलम भन्छ, त्यसलाई बेस्ट बनाउने, दोस्रो P प्रोसेसको कुरा भयो। तेस्रो P भनेको प्लेस, एउटा इन्फ्रास्ट्रक्चरको कुरा आयो, जस्तो अहिलेको हामीले इन्फ्रास्ट्रक्चर क्लासरुमको कुराहरू भयो, जस्तो तपाईँको प्रविधिलाई कसरी प्रयोग गर्ने त्यो विषयमा इन्फ्रास्ट्रक्चर बेस्ट हुनु पर्यो, क्लासरुमहरू बेस्ट हुनु पर्यो, उसको लाइब्रेरी ल्याबको कुराहरू सबै व्यवस्थित हुनु पर्यो, त्यसलाई व्यवस्थित गर्नु पर्यो। र त्योभन्दा अझ महत्त्वपूर्ण कुरो के हो भने त्यसको एटमोस्फियर स्कुलको, जस्तो सोसल र इमोसनल ब्यालेन्सलाई कसरी हामी राख्न सक्छौँ, स्ट्रेस फ्री इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो, कुनैको बुलिङ फ्री इन्भाइरोमेन्ट तयार गर्नु पर्यो र ह्यारेस फ्री इन्भाइरोमेन्ट हामीले तयार गर्नु पर्यो। यो तिनवटा पीलाई म्यानेज गर्न सक्यौँ भने यो परिकल्पनाको स्कुल बेस्ट हुनसक्छ।
सरको विद्यालयमा त्यो तिनवटा पी ल्याकिङ छ अहिले र अबको इमेजिनेसन हो कि छन् चाहिँ छ, अलि पुगेको छैन भन्ने हो?
र नपुगे हो, अझै पनि मैले प्रयास गरेको छु तर अझै पनि पुगिरहेको छैन।
ए, thank you sir.
हजुर, मलाई आफूलाई त म सफल, यो क्षेत्रको सफल भनेर मान्दैन, किनभने म सङ्घर्षरत नै छु, अहिले पनि प्रयासरत छु, प्रयास गरिरहेको छु। र फेरि सफलताको लिमिटेसन पनि हुँदैन, सफलताको कहाँसम्मको चोटीलाई त्यसको मतलब क्लाइमेक्स के हो भन्ने कुरालाई पनि परिभाषा गर्न सकिँदैन, त्यसको लिमिटेसन पनि हुँदैन। प्रयासरत छु, तर मैले के बुझेको छु भन्नुहुन्छ भने मान्छेले धेरै कुरा गर्न सक्छ। हामी असीमित क्षमताभित्र सीमित जीवन बाँचिरहेछौँ, यो विलियम जेम्सले भनेको कुरो। र शारीरिक र मानसिक सम्पदाको थोरै भागलाई मात्रै हामीले प्रयोग गरेका छौँ रे। मान्छेसँग असीमित क्षमता छ, मान्छेले गर्न सक्छ, त्यसकारण प्रयासरत रह्यो भने कसैले पनि गर्न सक्छ, तर त्यो खालको इफोर्ट, त्यो खालको डेडिकेसन, डिभोसन र डिटर्मिनेसन चाहिँ चाहिन्छ, कमिटमेन्ट। यो चारवटा कुरा भयो भने मान्छे त्यो चोटीमा पुग्न सक्छ। तर म पुग्या होइन, म त अझै प्रयासरत छु, सङ्घर्षरत छु, अझै भित्र त्यो खालले म पुगेँ भन्नेमा छैन। र त्यो खालको सबभन्दा ठुलो कुरा त आत्मसन्तुष्टि पनि हो। गरिरहेको इफोर्टमा आत्मसन्तुष्टि, मैले गरेको छु ठिकै छ भन्ने किसिमले लिन सक्नुपर्छ, त्यसको लिमिटेसन हुँदैन। हामी 21औँ शताब्दीमा छौँ। प्राइभेट स्कुलले दिएको जुन एजुकेसन छ अहिले विश्व बजारमा बिक्न सक्ने, ग्लोबल्ली कम्पिट गर्न सक्ने हामीले जनशक्ति तयार गरेका छौँ। त्यो विश्वासको वातावरण बढेको छ। र आज अर्को महत्त्वपूर्ण युएनको एउटा डाटा भन्छु मैले तपाईँहरूलाई, नेपाल त झन् ग्लोबल सिटिजन बनिसक्यो भन्नुहोस्, किनभने यो 10 वर्षको बिचमा हाम्रो माइग्रेसनको रेट नै युएनको रिपोर्ट अनुसार 10 लाख मान्छे माइग्रेट भएको छ। नेपालबाट 10 लाख मान्छेले अर्को देशको सिटिजनसिप लिइसकेका छ र एक दिनमा 1700 मान्छेहरू विदेशी रोजगारीको लागि बाहिर जान्छ भने ग्लोबल सिटिजन त हामी बनिसकेका छौँ र एजुकेसनको महत्त्वलाई नेपाली जनताले बुझेको छ। यस्तो बेलामा हामी प्राइभेट स्कुललाई अप्ठ्यारो पर्छ भन्ने कुरामा त मैले समस्या देख्दैन। तर मोनिटरिङ र सुपरभिजन गभर्मेन्टले गर्छ। हामी ऐन कानुन अनुसार विद्यालय सञ्चालन गर्नुपर्छ र उसको क्राइटेरिया मिट हामीले गर्नुपर्छ। त्यसमा अब पनि अब हामी जसरी अब हचुवाका भरमा चलाउँछौँ भन्ने हिसाबले गयौँ भने सम्भावना छैन, किनभने स्वतन्त्रको अहिले यत्रो यङ केटाहरू, यो यङ मान्छेहरू आइरहेछ। किनभने यस्तो स्थितिमा अब हरेक कुरा नियमलाई मिचेर जान्छौँ भन्ने त्यो दुष्प्रयास हामीले गर्छौँ भने अब अप्ठ्यारो हुन्छ। मोनिटरिङ सुपरभिजन गभर्मेन्टको हुन्छ र हाम्रो इफोर्ट लाग्नुपर्छ। गीता म्यामले भनेको कुरालाई मैले के स्वीकार गर्छु भने हाम्रो डेडिकेसन, डिभोसन र डिटर्मिनेसन, हाम्रो इफोर्ट रह्यो र हामीले क्वालिटी दिन सक्यौँ, हाम्रो कम्युनिटीले, हाम्रो स्टेक होल्डरहरूले हामीलाई विश्वास गर्यो भने हाम्रो स्कुलको अस्तित्व रह्यो। हाम्रो स्टेक होल्डरले हामीलाई विश्वास गर्ने वातावरण हामीले स्कुलमा सिर्जना गर्न सकेनौँ भने हाम्रो अस्तित्व समाप्त भयो भने it depends, हामीमै डिपेन्ड छ के है, त्यो हामीमै डिपेन्ड छ। अब हामीले गर्न सक्यौँ भने मात्रै हाम्रो अस्तित्व, अरू कुराले हामीलाई समस्या पार्छ जस्तो मलाई लाग्दैन। दोस्रो महत्त्वपूर्ण कुरो के हो भन्नुहुन्छ भने गभर्मेन्ट सामुदायिक विद्यालयहरू सरकारको नियममा करिकुलम बेसमा मात्रै जान्छ र हामी समय सापेक्ष शिक्षामा बढी जान सक्छौँ, किनभने प्याराडाइम, यो एजुकेसन भने प्याराडाइम सिफ्टिङको बाटोमा छ है। तपाईँको जसरी टेक्नोलोजीको एउटा विकास भएको छ नि है, अहिले फोर्थ इन्डस्ट्रियल रिभोल्युसन, यो डिजिटल एराबाट पनि हामी एआईमा प्रवेश गरिसक्यौँ, आर्टिफिसियल इन्टेलिजेन्समा। भने यसरी जुन गतिमा गएको छ एजुकेसन पनि त्यही गतिमा अगाडि दौडिरहेको छ। त्यही अनुसारको शिक्षा प्राइभेटले मात्रै दिन सक्छ, त्यो सामुदायिकले दिन सक्दैन। त्यसकारण त्यसका लागि पनि प्राइभेट स्कुलको अस्तित्व सदा रहन्छ। हाम्रो भविष्य उज्जवल छ, समस्या छैन, तर हामीले सरकारको नियमहरूलाई, हाम्रो क्राइटेरियालाई पनि हामीले मिट गर्न सक्नुपर्छ र हाम्रो डेडिकेसन एकदम अझ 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 बढ्नुपर्छ, अनि त्यसमा समस्या हुन्छ जस्तो मलाई लाग्दैन। दोस्रो कुरा, प्रोफेसनल डेभलपमेन्टमा हामीले फोकस गरेनौँ भने टिचिङ लर्निङ कहिले पनि इफेक्टिभ हुँदैन, इन्ट्रेस्टको विषय पनि बन्दैन है। त्यो मोटिभेसन वेमा हामी जान सकेनौँ भने सम्भावना छैन। र नेपालमा अहिले विगतका वर्षहरूलाई र अहिले हेर्दाखेरि एउटा क्राइसिस छ, यो फ्याकल्टीहरूको क्राइसिस एकदमै छ। त्यो पनि अब यसरी हेर्दाखेरि धेरै बेरोजगार भएको पनि सुनिन्छ। अब पढे लेखेको मान्छेहरू पनि थुप्रै छन्। मैले भर्खर एक हप्ता अगाडि मेरो लोवर सेकेन्ड्रीको इङ्ग्लिस टिचर मलाई चाहियो, मैले वान्टेड गर्दाखेरि 52 जना आउनुभयो होइन, तर मैले लास्टमा एकजना मात्रै सिलेक्ट गर्न मतलब बडा मुस्किलले एकजना सिलेक्ट गर्न सकेँ। त्यो खालको क्वालिटी पनि देखिँदैन। त्यसले गर्दाखेरि समस्याहरू छ। र अर्को कुरा, अब्रोड जाने जुन कन्सेप्ट छ, उहाँ भाँडै मिसे पनि जे गरे पनि हामीले सेलिब्रेसन कसरी गर्छौँ भने विदेश जाने बित्तिकै मेरो छोरा गयो या बाहिर जाँदाखेरि एकदमै खुसी हुने जो छ, त्यसले गर्दा पनि यो समस्या आएको हो। मैले पहिले नै भने 10 वर्षको बिचमा 10 लाखले माइग्रेसन लिइसक्यो। अब यो समस्या कारणले पनि क्राइसिस भएको छ। सबभन्दा त पहिलो कुरा हामीले कसरी सेक्योर फिल गराउन सक्छौँ त्योतिर हामी लागौँ। अब त्योतिर नलागेर हामीले मात्रै कमाउने खोज्यौँ भने उहाँहरूलाई सेक्योर फिल गराउन सकेन, यो समस्या जिउका त्युँ रहन्छ र सदाको लागि रहन्छ। एउटा जो तपाईँले सोध्नु भएको छ, आधारभूत शिक्षा निःशुल्क र अनिवार्य हुनेछ भनेर संविधानमा त्यो व्यवस्था गरेको छ। फन्डामेन्टल राइट्स अन्तर्गत त्यो राइट्स अहिलेको संविधानले दिएको छ। अब त्यसका आधारमा धेरै अपव्याख्याहरू भएका छन् र सस्तो लोकप्रियताको लागि लिडरहरूले सबैले प्रयोग गर्ने कुरो त्यही हो, किनभने अब प्राइभेट स्कुलको अस्तित्व समाप्त भइसकेको छ, किनभने फन्डामेन्टल राइट्समै आधारभूत शिक्षा निःशुल्क र अनिवार्य हुनेछ भनेर नेताहरूले यो बोल्ने गर्नुहुन्छ। तर के हो भने सामुदायिक विद्यालयको स्रोत भनेको राज्य कोषबाट हो, देशको कोषबाट त्यो सञ्चालित हुने विद्यालयहरू हुन्। हाम्रो स्रोत भनेको अभिभावकहरूले बुझाउने फी हो, विद्यार्थीहरूले बुझाउने फीबाट हाम्रो विद्यालय सञ्चालन हुने हो। त्यसकारण हाम्रो नेचर नै फरक छ, प्राइभेट स्कुल नै फरक हो हाम्रो स्रोत र उनीहरूको स्रोत भनेको त्यो राज्य कोषबाट सञ्चालित हुने विद्यालय हुन्। त्यो विषयमा हामीलाई अप्ठ्यारो पर्छ जस्तो हामीलाई लाग्दैन, किनभने अरू मुलुकहरूमा पनि यही प्र्याक्टिस छ है। अरू मुलुकहरूमा पनि राज्य कोषबाट निःशुल्क र अनिवार्य गरेको धेरै कन्ट्रीहरूमा शिक्षा निःशुल्क नै छ। अझ हामी कहाँ त 12सम्म निःशुल्क, क्लास 8सम्म आधार अनिवार्य र निःशुल्क गरेको छ, 12सम्म निःशुल्क गरेको छ। तर अरू मुलुकमा त हायर एजुकेसनमा पनि निःशुल्क गरेको छ, त्यो राज्य कोषबाट नै सञ्चालित हुन्छ र प्राइभेट स्कुल जहाँ पनि वर्ल्डमा त्यो अभिभावकहरूले बुझाउने फीबाट नै सञ्चालन हुन्छन्, त्यसमा समस्या छैन।
जस्तो अहिले गभर्मेन्टबाट आइरहेका स्ट्राटेजी पोलिसीहरू जो छन्, वास्तवमा भन्यो भने क्वालिटी एजुकेसन अब समय सापेक्ष करिकुलम, इफेक्टिभ टिचिङ लर्निङ र लज एन्ड पोलिसिजमा डिपेन्ड गर्छ, होइन? अब यो गभर्मेन्टबाट आएका पोलिसिजहरू कतिपय कुराले अलिकति विभेदकारी नीतिहरू छन्, अलि लज्जास्पद नै छन् कतिपय कुराहरू। हामीलाई अप्ठ्यारो त केही कुराहरू उहाँहरूले ल्याउने प्रयास अहिले पनि गर्नुभएको छ। सङ्घीय शिक्षा अहिलेसम्म आइसकेको अवस्था चाहिँ होइन, आउने प्रयासरत छ। योभन्दा अगाडिको मन्त्रीजीले पनि निकै प्रयास गर्नुभयो, अब छोटो समयमा त्यसले अन्तिम रूप लिन सकेन। त्यसको मस्यौदा सबै तयार भइसकेको छ। अहिलेसम्म हामीलाई मस्यौदा हामीले पढे अनुसारको त्यस्तो विभेदकारी नीतिहरू छैन। जो स्कलरसिपको कुराहरू थियो त्यो पनि अब सबैले त्यसमा सहभागी हुन पाउने त्यो कम्पिटिसनमा भन्ने छ। हायर एजुकेसनमा अब त्यही स्कलरसिपमा हामीलाई स्कुल एजुकेसनमा त्यही परिभाषा अन्तर्गत स्कलरसिप हामीले दिने 10% स्कलरसिप, फेरि त्यही परिभाषा अन्तर्गत जेहेन्दार गरिबले पाएको स्कलरसिप फेरि माथि नपाउने भन्ने कुरो हुँदै हुँदैन। यस्तो विभेदकारी नीति त हुँदै हुँदैन। समस्याहरू छन् यस्ता पोलिसिजहरू, यस्ता स्ट्राटेजी र जुन गभर्मेन्टका नीति नियमहरू छन्, यसले अप्ठ्यारो त पार्न सक्छ, तर पनि अब प्राइभेट स्कुललाई त्यसरी क्वालिटीमा यसले प्रभाव पार्छ जस्तो मलाई लाग्दैन।
Okay, well, to the point है सर।
तपाईँले एउटा कुरा के गर्नुभयो भने यो आरोप छ प्राइभेट स्कुललाई जति पनि हामीले प्रोडक्ट गरेको विद्यार्थीहरू विदेशै जाने, विदेशका लागि तयार गरे हो कि मेन पावर भन्ने खालको आरोप छ। त्यो होइन। त्यो के हो भने यही करिकुलम अन्तर्गत पढायो हो, यही परीक्षा बोर्ड अन्तर्गत रहेर जाँच दिएको विद्यार्थीहरू नेपाल सरकारले बनाएको करिकुलम हो। हामीले आफूले निर्माण गरेको करिकुलम पनि होइन। अलिकति होलिस्टिक अप्रोचमा जो जान खोज्नु भएको छ, अलिकति केही करिकुलम डिजाइन गर्नुभएको छ, जस्तो अहिले म्यामले पनि, अन्जु म्यामले पनि भन्नुभयो गरेको छ भनेर। तर यो के हो भने यो बाध्यता हो। यहाँ अपर्च्युनिटी नपाएको कारणले विदेशमा रमाउने, विदेशमा त्यो खालको अपर्च्युनिटी पाउने भएको कारणले विदेश गएको हो, हाम्रो कारणले विदेश गएको होइन। कसैलाई पनि सेकेन्ड क्लासको सिटिजन भएर बस्ने रहर छैन है। माटोको माया जसलाई पनि हुन्छ, मातृभूमिको माया जसलाई पनि हुन्छ होइन। त्यो कनेक्सन भने छुट्टै खालको कनेक्सन हो। त्यो पिँढी आएको अहिले देखिसकेको छ। जहिले अहिले यसरी स्वतन्त्रले जित्नुको पछाडि पनि बाध्यतावश विदेश गएको कारणले होइन, यो मुलुकमा राजनेताहरू जन्मन सकेनन् भनेर पनि त्यसको भन्नुहोस् न त्यो प्रतिको एउटा वितृष्णा हो है। त्यस कारणले पनि अहिले स्वतन्त्रले जितिरहेछन्। त्यहाँको रहरले गएको होइन, अपर्च्युनिटी नपाएको कारणले गएको हो। त्यो प्रोडक्ट प्राइभेट स्कुलले गरे होइन, मलाई त्यस्तो लाग्छ। अब जुन संस्कारको कुरा गर्नुभएको छ, यसमा त विशेष म्यामले नै गर्न सक्नुहुन्छ, तर मैले बुझेको संस्कार भनेको के हो भने संस्कृति, हाम्रो संस्कृति, सभ्यता, रीतिरिवाज र मूल्य मान्यताहरू जो छन् त्यसका आधारमा एउटा सोचमा परिवर्तन आउँछ। शिक्षाले गर्ने काम भने पनि सोचमा परिवर्तन ल्याउने हो। शिक्षाले त्यो हार्ड स्किल मात्रै दिने होइन, इन्जिनियर डक्टर बनाउने त्यो हार्ड स्किलको सर्टिफिकेट मात्रै दिने होइन, सफ्ट स्किलको सर्टिफिकेट दिनुपर्छ, सोचमा परिवर्तन ल्याउनुपर्छ। शिक्षाको क्रक्स र इसेन्स भनेकै सोचमा परिवर्तन ल्याउने हो। त्यस कारण सोचमा परिवर्तन आएन भने विचारमा परिवर्तन आउँदैन, विचारमा परिवर्तन आएन भने व्यवहारमा परिवर्तन आउँदैन, व्यवहारमा परिवर्तन आएन भने आचारमा पनि परिवर्तन आउँदैन।
Okay,
त्यस कारण सबभन्दा ठुलो कुरो विचार हो।
well, Subhash सरले अन्जु म्यामले दिनुपर्ने कुरा पनि दिइसक्नुभयो भन्ने लाग्छ मलाई।